Digital online TV, digital दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को डरलाग्दो र घिनलाग्दो समाचारको साथमा उपस्थित छौँ। ट्रकमा पालैपालो यौन सम्पर्कपछि तेस्रो लिङ्गीको हत्या। गत माघ 4 गते बिहान हेटौँडाको क्याम्पडाँडामा हत्या गरिएको अवस्थामा भेटिएकी हेटौँडा उपमहानगरपालिका 11 की तेस्रो लिङ्गी अजिता भुजेलको हत्यामा संलग्नलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले सार्वजनिक गरेको छ। मृत अवस्थामा फेला परेकी अजिताको हत्या भएको भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको 15औं दिनमा हत्यामा संलग्न 5 जनालाई प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। सहमतिमा यौन सम्पर्कपछि पैसा दिने क्रममा कुरा नमिल्दा विवाद भएको हो र अजिताको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको मकवानपुर प्रहरी प्रमुख एसपी सुशील सिंह राठौरले जानकारी दिए। पक्राउ पर्नेहरूमा हेटौँडा 9 का 18 वर्षीय सिमोन परियार, हेटौँडा 4 का 25 वर्षीय सुशील थापा मगर, हेटौँडा 11 की 20 वर्षीय एलिसा पाखरिन, हेटौँडा 4 का 24 वर्षीय आशिष बल र हेटौँडा 4 का 21 वर्षीय बुद्ध लामा रहेका छन्। एसपी राठौरका अनुसार सिमोन परियारले ल्याएको ना 6 ख 6527 नम्बरको ट्रकको क्याबिनमा चारैजनाले यौन सम्पर्क गरेको र पैसामा कुरा नमिलेपछि अजिताको हत्या भएको हो। पैसामा कुरा नमिलेपछि ट्रकभित्रै बिजुलीको तारले घाँटी अट्ठाएर मारेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। हत्या गरेर शव उनीहरूले ट्रकमै राखेर क्याम्प डाँडामा लगेर फालेको प्रहरी समक्ष बयान दिएका छन्। कसरी पक्राउ परे हत्यारा? हत्यापछि अजिताको मोबाइल आशिषले लगेको पाइएको छ। बुद्ध लामाले अजिताको हत्यापछि आशिषलाई मोबाइल दिएका थिए। त्यसपछि आशिषले आफ्नी पत्नी एलिसालाई अजिताको हराएको मोबाइल दिए। उक्त मोबाइल अन भएपछि प्रहरीले अजिताको हत्यामा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार घटनामा संलग्न दुईजना अझै फरार रहेका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीले यो खबर ratopati.com बाट जस्ताको तस्तै साभार गरेका हौं। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।